मिनिमम वेजको कुरा गरिरहेछ, तर मिनिमम वेजको क्यालकुलेसनको प्रोसेस के हो त्यो बारे उहाँहरू त शून्य छ, उहाँहरूले भन्नै सक्नु भएको छैन। त्यति ठुला ठुला दलका होइन कति अधिवक्ता छन् होइन, कति त्यहाँका पढेका लेखेकाहरू छन्, तर उहाँहरूले मिनिमम वेजको क्यालकुलेसन धरी भन्नु सकिरहेको छैन। हामी मिनिमम वेजको क्यालकुलेसन 10 वर्षदेखि यो मिनिमम वेजको क्यालकुलेसन हामीले देखाउँदै देखाउँदै आएको होइन। स्टेटमा जब एसेम्ब्लीमा जान्छ, एसेम्ब्लीमा गएपछि त पोलिसी बनिनु पर्यो होइन, महिलाहरूको सशक्तिकरणको लागि पोलिसी बनिनु पर्यो। त्यो पोलिसीमा चाहिँ ग्राउन्ड लेभलमा चाहिँ उहाँहरूले हेरेर चाहिँ पोलिसी कस्तो बनाउने, जिरो छ उहाँहरू होइन। श्रमिकहरूको लागि पर्चापट्टाको जुन कुरा गर्छ उहाँहरूले 5 डेसिमल भन्दा अरू कुनै पनि जान्दैन होइन। 5 डेसिमल यो पनि is a political slogan only, त्योभन्दा बाहेक उहाँहरूले केही पनि गर्नु सक्दैन, किनभने उहाँहरूको एजेन्डै छैन। अहिले आएर रोज वृद्धिको त हामीले बारम्बार भनिरहेको छौँ, एउटा नेता बोलेर रोज वृद्धि हुँदैन होइन, तर क्याम्पेनिङमा गएर हामीले जनतालाई त भन्नु पऱ्यो कि के कारण चाहिँ रोज वृद्धि हुन्छ। तराई डुवर्स पहाडको श्रमजीवी खटिखाने यो चिया बगानका मजदुरहरू सबै एकजुट भएर एउटा आन्दोलनको फर्मेसनमा गएपछि पो सरकार बाध्य हुन्छ कि यो मिनिमम वेज बढाउनुको लागि। यो त हामीले यति बेला प्रचार गर्नु पर्यो, जनसाधारणलाई ज्ञान पनि दिनु पर्यो। चुनाव भनेको खालि जित्नु मात्रै होइन होइन, राजनीतिक संस्कारमा विकास गर्नु पनि यो एउटा पोलिटिकल फोर्स भएपछि हाम्रो दायित्व बन्छ। त्यसले गर्दा उहाँहरूको लजिक केही छैन। उहाँहरूको लजिक के छ भने तपाईँको स्पाइडरम्यान टाइपको, सुपरम्यान टाइपको कि हामी आएपछि छु मन्तर एभ्रिथिङ will be solve भन्ने टाइपको चाहिँ उहाँहरूको भनाइ छ। तर माने राजनीतिमा यो गलत हो। राजनीतिमा एउटा मान्छेले केही पनि गर्नु सक्दैन। हामी त बारम्बार भन्छौँ न्यूनतम ज्याला तपाईँको मुख्यमन्त्री आए पनि मुख्यमन्त्रीले घोषणा गर्दा पनि हुँदैन न्यूनतम ज्याला। हुने भए त 2023मा कलकत्ता हाइकोर्टले भर्डिक्ट सुनाइदिएको छ। स्टेट माने पश्चिम बङ्गाल सरकारलाई के भन्दैछ नि, तिमीले चाँडोभन्दा चाँडो मिनिमम वेज लागू गर भनेर चाहिँ भर्डिक्ट सुनाइदिएको छ। मुख्यमन्त्रीले चाहने भए यो भर्डिक्टको पालना गर्थेन होला, गरिएन। त्यसले गर्दाखेरि चाहिँ यहाँको जति पनि हामी श्रमजीवी पहल बाहेकका जुन जुन पार्टीहरू चाहिँ जुन जुन स्टेक होल्डरहरू चाहिँ अहिले चुनावी माहौलमा उत्रेका छन्, उनीहरूसित चाहिँ जनकल्याणको इस्यु केही पनि देखेनौँ हामीले चाहिँ। त्यसले गर्दाखेरि हाम्रो चाहना पनि यही थियो कि चुनावको टाइममा हामीले खटिखाने जनसाधारणको मुद्दालाई दह्रो तरिकाले चाहिँ राख्नुपर्छ भन्ने थियो र यसमा पनि हामी सफल भइसकेका छौँ होइन। र अरू जहाँ जहाँ पनि हामीले यो युथहरूसित सम्पर्कमा बस्यौँ, उनीहरू एक प्रकारको पार्टीसित निराश भइरहेको अवस्था छ, पार्टीसित निराश भइसकेको अवस्था।